नमस्कार। अहिले जुन अवस्था छ देशमा, खास गरेर नागरिकताको विवाद जुन उठेको छ, वैवाहिक अङ्गीकृतको सन्दर्भमा जुन छलफल अहिले संसदमा भइरहेको छ र अस्ति आइतबार राज्य व्यवस्था समितिले जो निर्णय गरेको छ कि विदेशबाट बिहे गरेर आउने महिलाहरूलाई 7 वर्षपछि नागरिकता दिने जुन विवाद अहिले देखिएको छ, त्यो विवादको सन्दर्भमा एउटा कुरा के म भन्न चाहन्छु भने, यो जुन बुहारीप्रति, जुन अहिलेको महिलाप्रति जुन विभेद देखिएको छ, त्यो विभेदले गर्दा हाम्रो कहीँ संस्कृति माथि त नै प्रहार भइरहेको छ, प्रहार हुने एउटा नयाँ षड्यन्त्रको सुरुवात भएको छ भन्ने हामीले बुझेका छौँ। किनभने भारतको सीमातिर बस्ने, चाहे त्यो मधेसी होस् या पहाडी होस्, तिनीहरूको अवस्था यस्तो छ कि अहिले जुन परिस्थितिमा त्यहाँका परिवारहरू बसिरहेका छन्, लाखौँ नेपाली छोरीहरू भारतमा बिहे गरेकी छिन् र लाखौँ भारतीय छोरीहरू नेपालमा बिहे गरेकी छिन्। त्यो दुइटै समुदायमा छन्, त्यो मधेसीमा पनि छन् र पहाडी समुदायमा पनि छन्। त्यहाँ कुनै समुदायको आफ्नो जुन बोर्डर पारीको जुन समाज छन्, जात जाति छन्, तिनीहरूमा बिहेबारी हुँदै आइरहेको त्यो यो अहिले जुन हाम्रो जुन नेपालको 250 वर्षको इतिहास छ त्यतिभित्र होइन, त्योभन्दा पहिलादेखिकै इतिहास हो। जुन मधेसमा मिथिला थियो, अवध थिए, उता लिम्बुवान थिए, उता मगरहरूको शासन थिए, त्यो सबैको त्यो पहिलादेखि नै भइरहेको यो हो। तर 2007 सालपछि जुन अवस्था आयो, प्रजातन्त्रको देशमा परिवर्तन भयो, त्यसपछि ऐनहरू आए र त्यसपछि आफ्नो देशको विभिन्न कानुनहरू, संविधानहरू निर्माण गर्ने प्रक्रिया सुरु भयो र त्यो प्रक्रिया अन्तर्गत आफ्नो नागरिकताको पनि कुराहरू मिलाउन थाले। आफ्नो देशको नागरिकताको सन्दर्भमा राज्यले व्यवस्था गर्नु, कानुन बनाउनु त्यो जायज नै हो, हुनु पनि पर्छ। तर यहाँ के छ भने हामी कहाँ नागरिकताले यति ठुलो बहस र इस्यु बनाइदिएको छ कि जस्तो लाग्छ नागरिकता नै देशको सबै समस्या यहाँनिर आइसक्यो। किनभने अन्य धेरै देशहरूमा भारतमै जस्तो तपाईँको नागरिकताको लागि कोही खोजी गर्दैन, एउटा झुटो हल्ला के फैलाइदिएको छ भारतमा 7 वर्षपछि नागरिकता लिनुपर्ने हुन्छ, नेपालको छोरी बिहे गरेर गयो भने भारतमा 7 वर्षपछि नागरिकता लिनु छ, एउटा झुटो हल्ला उठाइदिएको छ। त्यहाँ नागरिकताको त्यति ठुलो इस्यु नै होइन। त्यहाँ जाने बित्तिकै आधार कार्ड, रासन कार्ड हरू बन्दो रहेछ अनि त्यसको आधारमा त्यहाँ तपाईँको मतदाता मा नामावली हुन्छन्, चुनाव लड्न पाउँछन्, पासपोर्ट बनाउन पर्छ, कुनै समस्या हुँदैन। नागरिकता त्यहाँका भारतीय नागरिकहरूले पनि लिँदैनन् भने हामी विदेशबाट जाने मान्छेको लागि किन तपाईँको नागरिकताको कुरा उठाउनु पर्ने र त्यसको आधारमा हामी नेपालमा पनि 7 वर्ष गर्ने कुरा गर्नु भनेको यो हामीमाथि आफैमाथि बञ्चरो, आफ्नै खुट्टामा आफै बञ्चरो हान्ने जस्तो कुरा हो। अहिले जुन मान्छेले यहाँ ठुल्ठुलो नारा लगाइरहेछन्, ठुल्ठुलो कुरा गरिरहेछन्, त्यो मान्छे आफै विदेश जानको लागि, पिआरको लागि, ग्रिन कार्ड पाउनको लागि, अमेरिका जाने, युरोप जानको लागि विभिन्न दलालहरूको दैलोहरूमा चारिरहेका छन्। तर ठुलो राष्ट्रवादको कुरा गर्छन् कि हामी राष्ट्रियताको कुरा गर्छौँ, हामी राष्ट्रवादी हौँ भन्छन्। राष्ट्रवादी त तब हुन्छ जब देशका सबै नागरिक, सबै समुदाय, सबै जात जाति, सबै भाषाभाषी हाम्रो देशप्रति गौरव गरोस्, अपनत्व गरोस्, यो देश हाम्रो हो, यो देशको भाषा, कानुन, नियम हाम्रो लागि हो, हाम्रो हितमा हो भन्ने अनुभव त राज्यले गराउन सक्नु पर्यो नि। त्यो राज्यले विभेद गर्ने, कानुन बनाएर विभेद गर्ने, यो देशका प्रधानमन्त्रीले नै बोल्दाखेरि एउटा समुदायलाई होच्याएर बोल्ने, एउटा समुदायमाथि कटाक्ष गर्ने, एउटा समुदायको मधेसी समुदायको मान्छेलाई राज्यले गोली हानेर मार्दाखेरि उनीहरूले दुई चारवटा आँप झरियो भन्ने यस्तो नियत बोकेका, यस्तो सङ्कुचित मानसिकता भएको व्यक्ति जबसम्म नेतृत्वमा रहन्छन्, सरकारको बागडोर सम्हालिरहेका हुन्छन्, यो देशमा राष्ट्रिय एकता हुँदै हुँदैन र राष्ट्रिय एकता हुन नदिने उनीहरूको प्रपञ्च रहेको छ। त्यही प्रपञ्चको आधारमा अहिले तपाईँको देशमा यति किसिमका विभेद, विवाद र समस्याहरू देखा परेको छ।
अहिलेका यही कारणहरूले गर्दा अहिले त यस्तो अवस्था बनाइदिएको छन् सरकारका नेतृत्व तहले कि अब नेपाल जुन भारतसँग हाम्रो सम्बन्ध हो, यो एउटा सानो सम्बन्ध होइन। यहाँ धेरैले भन्छन् भारत सम्बन्ध, त कोसँग हामी सम्बन्ध गर्ने? छिमेकी हाम्रो भारत हो, भाषा हाम्रो भारतसँग मिल्छ, रहनसहन हाम्रो भारतसँग मिल्छन्, आवत जावत भारतसँग मिल्छन्, त के हामी अमेरिकासँग गर्न जाने, युरोपसँग गर्न जाने? हाम्रो त हामी आफै आत्मनिर्भर छैनौँ, हाम्रो निर्भरता छन् भारतसँग। भूपरिवेष्टित राष्ट्र हुनुको कारणले हाम्रो निर्भरता छ भारतसँग। यदि भारतसँग छ भने हामी भारतसँग मिलेर आफ्नो देशको हितमा, आफ्नो पक्षमा कसरी बढीभन्दा बढी फाइदा लिन सकिन्छ त्यतातिर पो सोच्ने हो, त्यतातिर पो कानुन बनाउने हो, त्यतातिर पो हामी सहकार्य गर्ने हो। सधैँ तपाईँ भारतको विरोध गरिराख्ने, भारतलाई गाली गरिराख्ने अनि भारतसँग हामी अपेक्षा गरेर कति दिन हामी बाँच्न सक्छौँ? हाम्रो पैतालादेखि टाउकोसम्म लगाउने लुगा, खाने अन्न सबै थोक निर्भर छ त्यहाँ। अनि हामी आत्मनिर्भरताको कुरा गर्छौँ, गर्ने हुन्थ्यो, तर हामी आत्मनिर्भर कसरी बनौँ? पहिला आत्मनिर्भर बनाऊ, हामी बलियो बनाऊ, अनि कुरा गर्ने अरूसँग। छिमेकी बलियो हुन्छ भने हामी छिमेकीकोमा शरणार्थी बन्ने होइन, छिमेकीसँग मिलेर आफ्नो हितको कुरा गर्ने हो, आफ्नो जुन हैसियत छ त्यो हैसियत अनुसार आफ्नो वर्चस्वको कुरा गर्ने हो, आफ्नो पनि पहिचानको कुरा गर्ने हो। तर सधैँ छिमेकीसँग झगडा गरेर, विरोध गरेर, छिमेकीको आलोचना गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको हेक्का हामीले पनि राख्नुपर्छ। हामीले पनि अगाडि कसरी बढ्ने सोच्नुपर्ने हुन्छ। यहाँ धेरैले भारतको पक्षमा बोलियो भने उसलाई भारतीय दलाल भनिदिने, रको एजेन्ट भनिदिने, यति सस्तो बनाइदिने, त्यो कुरा जस्तो लाग्छ त्यही सजिलो हो। तर के भारतको विरोधमा बोल्ने के चाइनाको एजेन्ट हो, उत्तर कोरियाको एजेन्ट हो, पाकिस्तानको एजेन्ट हो भन्न मिल्छ? यदि बोल्ने हो भने हामी आफ्नो हितमा बोल्ने हो, आफ्नो राष्ट्रको हितमा बोल्ने हो। हाम्रो देश कसरी बलियो हुन्छ, हाम्रो देश कसरी समृद्ध हुन्छ, हामी कसरी सक्षम हुन्छौँ, त्यसको लागि हामी कोसँग सहकार गर्न सकिन्छ? भारतसँग गर्न सकिन्छ, अमेरिकासँग गर्न सकिन्छ, चीनसँग गर्न सकिन्छ, उसँग गर्ने। तर हाम्रो बढी निर्भरता भारतसँगको हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यहाँ भारतको नाम लिने बित्तिकै राष्ट्रघातको आरोप लगाउने, तर त्यस्ता राष्ट्रवादीहरूलाई म भन्छु के तपाईँ हामी भारतलाई बन्द गरेर, भारतलाई बन्देज लगाएर हामी आफ्नो देशलाई कति दिन बचाउन सक्छौँ? हामी आफ्नो देशका जनताले कति दिन खुवाउन सक्छौँ? त्यो कुरा पैसा हामी तिर्छौँ, तर सामान कहाँबाट ल्याउने? हाम्रो भौगोलिक अवस्थै त्यस्तो छ। त्यस कारणले हामी सोचौँ, आफ्नो पक्षमा सोचौँ, राष्ट्रहितमा सोचौँ, देशको पक्षमा सोचौँ र देशलाई बलियो बनाउने हामी काम गरौँ। किनभने देश कमजोर भयो भने हामी नै कमजोर रहन्छौँ। हाम्रो जुन आर्थिक अवस्था छ, हाम्रो जुन परनिर्भरता छ, आर्थिक अवस्थालाई कसरी बलियो बनाउने, हामी आफ्नो परनिर्भरतालाई कसरी कम गर्ने र हामी कसरी सक्षम राष्ट्र हुने भन्नेतर्फ काम गरौँ, न कि एकअर्कासँग आलोचना गरेर, एकअर्कासँग झगडा गरेर सधैँ भनेर कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले सोचौँ र हामी आफ्नो हितमा बोलौँ। हामी जहिले पनि आफ्नै देशका जनतामाथि अविश्वास गरिरहेका छौँ, आफ्नै देशका नागरिकलाई अनागरिक सरह व्यवहार गरिरहेका छौँ भन्ने हाम्रो राष्ट्रिय एकता कसरी कायम हुन्छ? यो देश विविधताले भरिएको देश हो। यहाँ विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न वेशभूषाका, विभिन्न छालाका मान्छेहरू यो देशमा बसोबास गर्छन्। त्यो विविधता हो, यो सौन्दर्य हो। हाम्रो यो देशको विविधता भनेको हामीले सौन्दर्यको रूपमा लिनुपर्छ र त्यो विविधतालाई स्वीकार गरेर त्यो जुन फरक सोच छन्, शैली छन्, वातावरण छन्, त्यो फरकलाई एकताबद्ध गर्ने, एक बनाउने काम राज्यको हुन्छ। त्यो राज्यले जबसम्म त्यो विविधतालाई एक ठाउँमा समेट्ने गरी एउटा परिभाषा, एउटा लाइन, तपाईँको त्यो लाइन समावेशीको लाइन बनाउन सकिएन भने यो देश कसरी अगाडि बढ्ने र कसरी एकताको सूत्रमा बाँध्ने र यो देशमा पहाड, हिमाल, तराई, मधेसमा बसोबास गर्ने यो देशका नागरिक कसरी अपनत्व बोध गर्ने? हामी जहिले पनि मधेसको विरोध गर्ने, यहाँका एउटा सत्ता पक्षको खास गरेर कम्युनिस्टहरूको एउटा लाइन के रहेको छ भने मधेसको विरोध गरिदिने, भारतको विरोध गरिदिने र पहाडमा राष्ट्रवादको नारा चर्काइदिने अनि त्यही राष्ट्रवादको आधारमा भोटको राजनीति गर्ने। अहिले त्यही भइरहेछ। अब आउने चुनावको लागि यहाँका सत्ताधारीले चुनावी घोषणापत्र तयार गर्दैछन् राष्ट्रवादको नारा चर्काएर कि भोलि हामी चुनावमा जाँदाखेरि हामी आफ्नो असफलतालाई कसरी लुकाउने। अहिले जुन देशको लागि यस्तो कोरोनाका महामारीमा सरकार असफल भइसकेको छ, कुनै राम्रो व्यवस्था गर्न सकेको छैन, क्वारेन्टाइन बनाउन सकेको छैन, उपचार गर्न सकेको छैन, आर्थिक अवस्था जर्जर बनाइदिएको छ, एकजनालाई पनि आर्थिक सहयोग, आर्थिक सुविधा उपलब्ध गराउन नसक्ने सरकारले, प्रधानमन्त्रीले, मन्त्रीले अनि ठुल्ठुला कुरा गर्दा हुन्छन्। अहिलेको विपत्तिको अवस्थामा पनि भ्रष्टाचारको चरम सीमा नाघेको अवस्था छ। सबै भ्रष्टाचारमा संलग्न भएका कुराहरू बाहिर आइसकेको छन् अनि आफ्नो कमजोरीलाई, आफ्नो जुन सरकार चलाउन नसक्ने असक्षमतालाई लुकाउनको लागि अहिले राष्ट्रवादका, राष्ट्रियताका नारा दिएर मधेसी पहाडी लडाएर आफ्नो दुनो सोझो गर्ने यो सरकारको सोच रहेको छ, शैली रहेको छ, कार्यनीति रहेको छ। त्यसैले यो सरकार जबसम्म तपाईको राष्ट्रिय एकताको लागि सबै भाषा, वेशभूषा, जात जाति, सबै क्षेत्र समुदायको लागि एकताको लागि प्रयास गर्दैन, त्यसको लागि सोच बनाउँदैन, त्यो अनुसारको काम गर्दैन, अनि यो देशमा विवाद यस्तै भइ नै रहन्छ। यस्तो लफडा सधैँ हुने गरेन्छन्, कोही रोक्न सक्दैन यसलाई। त्यसैले म भन्न चाहन्छु, तपाईँ हामी सबै एकजुट हौ, एकताबद्ध हौ र राष्ट्रको लागि सोचौँ, राष्ट्र निर्माणको लागि सोचौँ, समृद्ध राष्ट्रको लागि सोचौँ, सम्पन्नताको लागि सोचौँ। किनभने गरिब मान्छे कहिले स्वतन्त्र हुन सक्दैन। गरिब मान्छे कहिले एउटा एकपक्षीय आफ्नो पक्षमा स्वतन्त्र रूपले, सक्षम रूपले निर्णय लिन सक्दैन। किनभने गरिब सधैँ अरूमाथि परनिर्भर हुन्छ, अरूमाथि जहिले पनि ऊ निर्भर हुन बाध्य हुन्छ, किनभने ऊ कमजोर हुन्छ। त्यसैले कमजोर मान्छे धेरै ठुलो कुरा गरेर हामी सक्दैनौँ। हामी पहिलो बलियो कसरी हुने, हामी सबल कसरी हुने, हामी सक्षम कसरी हुने, हामी आर्थिक सम्पन्न कसरी हुने, त्यसको लागि काम गरौँ। र राष्ट्र देशभित्र जति जात जाति समुदाय छन्, पिछडा, अगडा, दलित, जनजाति, अल्पसङ्ख्यक, मुस्लिम, सबको लागि तपाईँ हामी एक सरहको मान्यता हुने एउटा कानुनको निर्माण गरौँ, पहिचान कायम गरौँ। र जहाँ जहाँ असन्तुष्टि छन्, जुन जुन समुदायसँग असन्तुष्टि छन्, बसेर कुरा गरौँ। होइन भने जबरजस्ती नै लाद्नु छ भने त राणाले त जबरजस्ती शासन गरेकै हो, पञ्चायतले जबरजस्ती शासन गरेकै हो। के तपाईँ गणतन्त्रमा पनि तपाईँ त्यही शैली अपनाउन खोज्नु भएको हो? यदि त्यही शैलीमा काम गर्ने हो भने हामी किन यो गणतन्त्रलाई स्वीकार गर्ने, हामी किन यो प्रजातन्त्रलाई स्वीकार गर्ने? हिजोको राणा र पञ्चायतै ठिक थियो भन्नुपर्ने अवस्था त आउँछ नि। भोलि मान्छे आज कतिजनाले त्यो पनि भनिरहेका छन्, तर हामी लोकतन्त्रको लागि लड्ने, गणतन्त्रको लागि लड्ने अनि लोकतन्त्र र गणतन्त्रमा हिजोकै विभेद सहने, हिजोकै अत्याचार अन्याय हामीमाथि हुने भने यो लोकतन्त्र र गणतन्त्रको मूल्य मान्यतामाथि प्रश्न उठ्छ कि उठ्दैन भन्ने सोच्ने र बोल्ने मान्छे पनि छ। त्यसैले म भन्न चाहन्छु कि हामी आफू देशमा एकता बनाऊ र छिमेकीहरूसँग सम्बन्ध सुमधुर बनाऊ। किनभने यहाँ एउटा कुरा जहिले पनि भारतले हामीलाई खान्छ, भारतले लान्छन् भन्ने, भारतले त उदाहरण पेश गरिसकेको छ कि भारत यो देशलाई लिँदैन भन्ने। किनभने 2007 सालमा जब राजा त्रिभुवन भारतमा गएको थिए, त्यही बेला चाहेको भए भारत लिन्थ्यो, तर भारतले लिएन। भारतले नेपालको अस्तित्वलाई जोगाइदियो र भारतमा राजालाई ससम्मान फिर्ता पठाएर यहाँ प्रजातन्त्रको बहाली गरेर स्थापनामा सहयोग गरेको हो। पञ्चायतमा पनि तपाईमाथि जुन एकपक्षीय एकतन्त्रीय शासन राजाले लागू गर्यो, त्यसको विरुद्धमा पनि भारतले हामीलाई साथ दिएकै हो भने भारत त हाम्रो हितमै काम गरिरहेको छ। कसरी हामी भन्ने भारत हामी नेपाललाई खान्छ भन्ने? खान्छ भने त देखाइदिनु पर्यो। अहिलेको जुन सीमा समस्या हो, समाधान हो, यस अगाडि बैठक बसेर 98% समाधान त गरेकै हुन् नि। 2% थियो त 2%को लागि वार्ता गर्ने, कुरा गर्ने दुवै पक्ष त सहमत भएकै थियो, तयार भएकै थियो। त्यो अवस्थामा तपाईँले रोडको कुरा निकाल्नुभयो भने 20 वर्ष 15 वर्षदेखि बनाउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो चुप लागेर बसेको? त्यो बेला नबोल्ने, अनि अहिले आएर भारतसँग विरोध गरेर अरू कसलाई खुसी गर्न पारेको तपाईँ? भारतलाई विरोध गरेर खुसी पार्न चाहिँ कसलाई खोजेको हो त्यो पनि भन्न सक्नु पर्यो। भारतले अलि गर्दाखेरि हामी बोल्ने, चीनले यति सीमा मिच्यो किन नबोल्ने? चीनले सगरमाथामा आएर 5G को टावर लगाउँदाखेरि तपाईँ हामी किन नबोल्ने? त्यो कुरामा तपाईँ सरकार चुप लाग्ने अनि एकपक्षीय रूपमा हामी भारतसँग विरोध गराएर जनतालाई लडाएर भर्काएर एकपक्षीय राष्ट्रवादको, भारत विरोधी राष्ट्रवादको नारा दिएर हुन्छ? हामी यो भन्दैन भारतको पक्षै लिनुपर्छ या चीनकै पक्ष लिनुपर्छ, तर जोसँग हाम्रो विशेष सम्बन्ध छ त्योसँग विशेष सम्बन्ध हुनैपर्छ। जस्तो सम्बन्ध हाम्रो भारतसँग छ त्यस्तो सम्बन्ध हाम्रो चीनसँग हुनै सक्दैन, किनभने भारतसँग हाम्रो भाषा मिल्छ, जात मिल्छ, भात मिल्छ, रोजगारीको अवसर सिर्जना हुन्छ यताउति गएर। त्यस कारणले हामी सोचौँ, गम्भीर भएर सोचौँ कि हामी यो देशलाई कसरी बलियो बनाउने, हामी कसरी अगाडि बढ्ने, हामी कसरी समृद्ध हुने, कसरी सम्पन्न हुने, कसरी सक्षम हुने भनेर तर्फ हामी पहिला काम गरौँ, पहिला मजबुत बनाऔँ, बलियो बनाऔँ, हामी सक्षम बनाऔँ, अनि मात्रै अरूको लागि अरूको बारेमा हामी कुरा गर्ने। तर हामी आफ्नो अस्तित्व जोगाउँदै अगाडि बढ्नुपर्ने हाम्रो भौगोलिक अवस्था रहेको छ र हाम्रो अवस्था पनि त्यस्तै रहेको हुनाले हामी आफ्नो पक्षमा बुझेर सोचेर गम्भीर भएर अगाडि बढौँ, यही नै मेरो भनाइरहेको छ।